क्रान्तिमा शहीद बनेका वीर शहीदहरूको सम्झनामा सँगसँगै त्यसपछि भएको 2007, 2013 अनि 2017 सालको सङ्घर्ष अथवा क्रान्तिमा शहीद बनेका वीर सपुतहरूको सम्झनामा 27 जुलाई शहीद दिवसको रूपमा उहाँहरूको सम्झना गर्दै उहाँहरूबाट प्रोत्साहन लिएर आजको मितिसम्म पनि हाम्रो प्रस्तावित गोर्खाल्यान्ड राज्य निर्माणको कुरा अधुरै रहेको कारणले आगामी दिनमा फेरि हामी त्यस सङ्घर्षमा होमिनै पर्छ। कुनै न कुनै समय, काल र परिस्थितिमा हाम्रो राज्य निर्माणको प्रक्रियाले साकार रूप लिन्छ भन्ने कुराहरूलाई र कुराहरूमा प्रोत्साहन पाउनका निम्ति हामी विशेष रूपले 27 जुलाई आजको दिनमा ती वीर सपुतहरूको सम्झनामा उहाँहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने गर्छौँ। यसरी नै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तत्त्वावधानमा पेदोङको यस शहीद वेदी परिसरमा हामी औपचारिक रूपले श्रद्धाञ्जली कार्यक्रम सुरु गर्न लागिरहेका छौँ र विशेष गरेर आमन्त्रित जति पनि विशेष गरेर ती शहीदहरूका परिवारहरूलाई सम्मान गर्नका निम्ति आजको दिनमा हामीले उहाँहरूलाई निम्ताएका छौँ र उहाँहरू अगुवाई हामी समक्ष यस परिसरमा उपस्थित भइसक्नु भएको छ। र विशेष रूपले आजको यस छोटो कार्यक्रमलाई औपचारिक रूपले सञ्चालन गर्नका निम्ति यस श्रद्धाञ्जली कार्यक्रमको अध्यक्षको निम्ति म 40 नम्बर समष्टि जीटीए सभाका कार्यकारी सभासद श्रद्धेय दाजु कमल सुब्बाज्यूलाई हार्दिक निवेदन टक्र्याउँदै उहाँको नाम यहाँ प्रस्ताव राख्दछु।
साथी भूषण राईले राखेको प्रस्तावलाई म आन्तरिक हृदयबाट समर्थन जनाउँदछु।
साथीलाई धन्यवाद दिँदै श्रद्धाञ्जली कार्यक्रमको अध्यक्षको आसन ग्रहण पश्चात हामी सिधै कार्यक्रमतर्फ लाग्नेछौँ र सर्वप्रथम हामी आजको यस श्रद्धाञ्जली कार्यक्रममा सर्वप्रथम पूजा अर्चना गरेर विधिवत श्रद्धाञ्जली चढाउने कार्यलाई अगाडि बढाउनेछौँ। यसोसले सर्वप्रथम म पेदोङ मन्दिरका पुरोहित ज्यूलाई उहाँको पूजा अर्चना सुरु गरिदिन हुन भनी विनम्र निवेदन टक्र्याउँदछु। पुरोहित सँगसँगै विशेष गरेर पेदोङ सेक्रेड हार्ट चर्चका प्रिस्ट रेभरेन्ड फादर जोसेफ छेत्रीज्यूलाई पनि उहाँको पूजा अर्चना सँगसँगैमा राखिदिन हुन पनि म विनम्र निवेदन टक्र्याउँदछु।
हामी प्रार्थना गरौँ। पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा आमेन। हे प्रभु परमेश्वर, आज हामी यो शहीद वेदीमा एकत्रित भएका छौँ। गोर्खाल्यान्डको निम्ति आफ्नो ज्यान समर्पण गर्ने यी जनहरूलाई सम्झना गर्नको निम्ति, जो जतिजनाले आफ्नो भूमिलाई सुरक्षित राख्नको निम्ति आफ्नो ज्यानसम्म पनि समर्पण गरे, ती सबै महान सपुतहरूको स्मरण गर्दछौँ। उनीहरूको आत्मालाई प्रभु तपाईँको हातमा समर्पण गर्छौँ। तपाईँले उनीहरूको आत्मालाई अनन्त लोकमा बास दिनुहोस् अनि तपाईँले यी शहीदहरूको जो परिवारका सदस्यहरू यहाँ छन् उनीहरूलाई अहिलेसम्म सान्त्वना प्रदान गरिरहनु भएको छ। आउने दिनहरूमा पनि तपाईँको आशिष अनुग्रह यी परिवारमा रहेको होस्। अनि आज जो पनि हामी यहाँनिर उपस्थित भएका छौँ, हामी सबैलाई पनि तपाईँको आशिष अनुग्रहमा राख्नुहोस्। आजको जुन चाहिँ यो शहीदलाई श्रद्धाञ्जली दिने कार्यक्रम छ, यो कार्यक्रममा पनि तपाईँको आशिष रहेको होस्, ताकि यो कार्यक्रम सुचारू रूपले अघि बढ्न सकेको होस्। यी महान सपुतहरूले दिएको बलिदानलाई हामीले प्रेरणा सम्झी हामीले पनि यो महान कार्यको निम्ति आफ्नो जीवन समर्पण गर्न सकौँ अनि हाम्रो भूमिलाई मुक्ति गराउनको निम्ति तपाईँले हामी सबैलाई सहायता गर्नुहुन्छ भन्ने हामी आशा राखेका छौँ। र आजको कार्यक्रमलाई हामी पूर्ण रूपले तपाईँमा राखेका छौँ। अनि यी महान शहीदहरूले अनन्त सुख अनन्त शान्ति स्वर्गलोकमा अनन्त लोकमा पाउनेछ भन्ने आशा राखेका छौँ। यो बिन्ती चढाउँछौँ ख्रीष्ट हाम्रा प्रभुद्वारा, आमेन। पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा आमेन।
ॐ अपवित्रो पवित्रेस्तु सर्वेषां गतोऽपि यस्मरेतु पुण्डरीकाक्ष सवायाभ्यन्तरा शुचि। ॐ पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु। ॐ इष्टदेवताय नमः, कुलदेवाय नमः, पितृदेवाय नमः, गोष्ठदेवाय नमः, वास्तुदेवाय नमः, अष्टपुनरागदेवताभ्यो नमः, इष्टानि देवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। निर्विघ्नमस्तु। शमिषेकदन्तस्य कपिलो गजकर्णक लम्बोदरक्ष विकटो विघ्ननाशो विनायक धूम्रकेतुगणाध्यक्षो बालचन्द्रो गजानन द्वादशेतानि नामानि यः पठेत् शृणुयादपि अनादिनिधन देव शङ्खचक्र गदाधर अक्षयं पुण्डरीकाक्ष पितृमोक्ष प्रदो भव। ॐ पितृदेवताय नमो नमः। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम विष्णु विष्णु विष्णु। श्रीमद्भागवत महापुरुषस्य विष्णोराज्ञ प्रमाण सकल सृष्टिकारिणे ऐन्द्रुक्य प्रार्थे श्री श्वेतवाराह कल्पे वैवस्वतन्तरे अष्टविंशतमे कलियुगे कलियुगस्य प्रथम चरणे जम्बूद्वीपे भारतखण्डे आर्यावर्तनदेशे षष्ठी संवत्सरा मध्ये राक्षस नाम संवत्सरे श्री सूर्य उत्तरायणे मासोत्तम मासे श्रावण मासे श्रावण कृष्ण पक्षे चतुर्दश्यां पुण्यतिथौ बुधवार प्रणमिताय ऋषि तिष्ठा मुकुन्द देवता दामसंग देवी देवराली देवता सत्यनारायण देवालय मंदिर समीपे देवी स्थान देवी मंदिर समीपे अद्य बजार प्राङ्गण शहीद स्मारक अन्तर्गतः अद्य सकर्ता लासा काशी गोत्रायः कमल नामः वर्मणो ममः अस्मिन् ग्रामवासिनाम सर्वसहित आत्मशान्ति प्राप्ति कामनाय दीप प्रज्वलित शहीद दिवस पर्व अन्तर्गत शहीद स्मारक अन्तर्गत दीपदानं कर्मणि श्रद्धाञ्जलिः प्राप्ति कामनाय सुख शान्ति प्राप्ति कामनाय पितृ आशीर्वाद प्राप्ति कामनाय सिद्ध्यर्थे य दीपः प्रज्वलित अन्तर्गत पूजनं ध्यानं कर्मणि अहं करिष्यामहे। ॐ द्यौ शान्ति अन्तरिक्षगो शान्ति पृथिवी शान्ति राप शान्ति रोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति ब्रह्मा शान्ति सर्वगुण शान्ति शान्ति सामा शान्ति सर्व शान्ति भवतु, सर्वरोग शान्ति भवतु, सर्वदुःख शान्ति भवतु, सर्वशत्रु विनाशार्थे। ॐ अनादिनिधन देव शङ्खचक्र गदाधर अक्षयं पुण्डरीकाक्ष पितृमोक्ष प्रदो भव। ॐ शान्ति ॐ शान्ति ॐ शान्ति।
हेलो, विशेष हेलो रेभरेन्ड फादर जोसेफ छेत्रीज्यू अनि पुरोहितजीलाई उहाँहरूको छोटो पूजा अर्चनाको निम्ति धन्यवाद टक्र्याउँदै फेरि हामी पूजा अर्चनाकै अर्को कार्यमा गइरहेका छौँ र विशेष बौद्ध धर्म मत अथवा उहाँको परम्परा अनुसार पनि हामी यहाँ छोटो पूजा अर्चना गरिदिन पनि तपेश लामाज्यूलाई म आग्रह गर्दछु। हेलो।
심천 탐제 대와 대와
심천 탐제
대와
심천 탐제 대와 대와 동화 동화
ཉེ་བའི་ཆ་དང་ཡི་དང་དང་བའི་དང་ Dewa da de ge da de ba ge che dong da dong ge yu da da wa ge che dong me be dewa da ba da me da ge che ge ge cha da ye da da ye cha ye so me ba da ne ba ra yo te ma ngo tha ra sang ge
na wa ta ye da ye so ja wa tu je se bo la ye do se ma tu je so na la sang ge ja se pa me ko ge de ge mo so ra pa to me pa ye de wa che se je we si ka de da ne de le se bo yo ma ta ge wa se ge ba ma che ba de ro che ne na de sha do sho de ke da ge me wa da ba de che do sa ge ja se tham je ge ge me do pa ra ji ge la do so da ya tha pa ja de ya a wa bo da na ye so wa che do ge wa se de go sha ye jo la je ra da je de so ge sa pa ku jo so la chu ba yo we de ba pe yo ze ge wa se de ko la go do ko sa ge tha yo ze ge za tham je se do de se de yo la me yo ze ge ge da le so jo de se na me ya do be se de sa cho na yo nam se se bo yo ma ta ge wa se go che yo de ye de be ma ka cha de lu de de la sang ye shu jia su so me de se lo ro be da de ba sho jiang cho sim cho rin bo se ma ke pa nam ke yo ye wa ya pa be pa ya go re go lo te ba shu pa ma sim se tham je de da de yo se ge do tham je tam to da wa da jia zu se ba ga la sa shu ba de da ho je me la do yo ye wa de ye ye lo da sang ge o pa me yo do yo le da wa se yo ma le ba de sa la go ba shu che wa do se sa be da be do chen de go do le be sa cho de le do e ba tha jo si wa da cho do e da se pe wa de do
हेलो, विशेष तपेश लामा अनि उहाँको सहयोगीलाई यस पूजा अर्चनाको निम्ति हामी धन्यवाद टक्र्याउँदछौँ। र विशेष सर्वधर्म प्रकारले जुन प्रकारको पूजा अर्चना आजको दिनमा गरिने कार्यक्रम थियो, सो पूजा अर्चनाको कार्यक्रम पश्चात हामी शहीद वेदी परिसरमा श्रद्धाञ्जली चढाउनको निम्ति, श्रद्धासुमन अर्पण गर्नको निम्ति, उहाँको सम्झनाको निम्ति खादा अर्पणको कार्यक्रम गर्न गइरहेका छौँ। र यसभन्दा अगाडि जति पनि शहीद परिवार पक्षबाट वेदी परिसरमा राखिएको छिमीबत्ती यदि कसैले बाल्नु भएको छैन भनेदेखिको तपाईँहरू उहाँ गएर छिमी बाल्न सक्नुहुनेछ। र शहीद वेदीमा खादा अर्पण गर्नको निम्ति हामी केही समय राख्नेछौँ र तपाईँहरू जो जतिले पनि खादा लिएर आउनुभएको छ तपाईँहरूले खादा अर्पण गर्न सक्नुहुनेछ। र श्रद्धाञ्जली अर्पण कार्यक्रम एकापट्टि चलिरहेको हुन्छ भने विशेष गरेर आजको यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित सबैलाई आयोजक पक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको पक्षबाट औपचारिक रूपले स्वागतको दुई शब्द राखिदिनुहोस् भनी म समष्टि समितिका महासचिव श्रद्धेय साथी श्री दिलप प्रधानज्यूलाई यस माइक्रोफोन अघि निम्त्याउन चाहन्छु।
सर्वप्रथम जाति, माटो र अस्मिताको निम्ति आफ्नो प्राणको बलिदान दिने हाम्रा वीर शहीदहरूप्रति हृदयबाट नमन गर्दछु। आज 27 जुलाई 2022 वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण कार्यक्रमका सभापति समष्टिका नवनिर्वाचित सभासद आदरणीय कमल सुब्बाज्यूको अनुमति लिँदै त्यसरी नै यस आजको शहीद श्रद्धाञ्जली कार्यक्रममा सहभागी बन्नुहुने हाम्रा अतिथिगण उहाँहरूलाई म हृदयबाट स्वागत जनाउन चाहन्छु। उहाँहरूलाई पनि स्वागत जनाउन चाहन्छु जसले जाति, माटो र अस्मिताको निम्ति आफ्नो प्राणको बलिदान दिएर तपाईँ र मलाई भोलिको उज्यालो भविष्य दिनुभएको छ भने उहाँहरूलाई पनि म हृदयबाट स्वागत जनाउन चाहन्छु। विशेष गरी उहाँहरूलाई पनि स्वागत जनाउन चाहन्छु सन्त जर्ज हायर सेकेन्डरी स्कुलबाट आउनुहुने हाम्रा शिक्षक शिक्षिकागण, त्यसरी नै सेन्ट जेभियर्स स्कुलबाट आउनुहुने हाम्रा शिक्षक शिक्षिकागण अनि ग्रेस इङ्ग्लिस स्कुलबाट आउनुहुने शिक्षक शिक्षिकागण, उहाँहरूलाई म आजको यस श्रद्धाञ्जली कार्यक्रममा स्वागत जनाउन चाहन्छु। यसरी नै विभिन्न सङ्घ संस्थाबाट श्रद्धाञ्जली अर्पण गर्न आउनुहुने विशिष्ट व्यक्तिगण, उहाँहरूलाई पनि म आजको यस श्रद्धाञ्जली कार्यक्रममा स्वागत जनाउन चाहन्छु। यसरी नै 40 नम्बर समष्टिबाट उपस्थित हाम्रा सम्पूर्ण पदाधिकारी वर्ग सबैलाई म आजको यस कार्यक्रममा स्वागत जनाउन चाहन्छु। यसरी नै कास्योङ, साक्योङ अनि पेडोङका वरिपरिबाट आउनुहुने आजका यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई म आजको यस कार्यक्रममा स्वागत जनाउन चाहन्छु भने साथै विभिन्न स्कुलबाट आउनुहुने विद्यार्थीवर्गलाई पनि आजको यस कार्यक्रममा म स्वागत जनाउन चाहन्छु। त्यसरी नै 40 नम्बर समष्टिका विभिन्न क्षेत्रबाट उपस्थित आजको यस कार्यक्रममा स्वागत जनाउन आउने सम्पूर्णलाई म स्वागत जनाउन चाहन्छु भने प्रेस अनि हाम्रा पुलिस प्रशासन हजुरहरूलाई पनि म स्वागत जनाउन चाहन्छु र हाम्रा वीर शहीदहरूका परिवारलाई पनि म आजको यस कार्यक्रममा स्वागत जनाउन चाहन्छु भन्दै मेरो स्वागत सम्भाषण यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
औपचारिक रूपले यस श्रद्धाञ्जली कार्यक्रममा स्वागतको दुई शब्द राखिदिनु भएकोमा साथी जिल्ला प्रधानलाई धन्यवाद टक्र्याउँदै हामी विलम्ब नगरी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्न गइरहेका छौँ र यस अन्तर्गत आमन्त्रित जति पनि 1986 सालदेखि 2017 सम्म प्रस्तावित गोर्खाल्यान्ड राज्य निर्माणको सङ्घर्ष अनि क्रान्तिमा ज्यान गुमाउनुभएका हाम्रा वीर गोर्खे सपुतहरूका परिवार पक्षलाई आजको यस श्रद्धाञ्जली कार्यक्रममा हामी आयोजक पक्षबाट सम्मान अनि सम्वर्धना जनाउन गइरहेका छौँ र हाम्रा र विशेष गरेर पेदोङ पुलिस चेकपोस्टका सम्माननीय बडाबाउ श्री डीएन घिसिङज्यूलाई पनि यस वेदी परिसरमा आएर आसन ग्रहण गरिदिनु हुन भनी म विनम्र आग्रह गर्दछु। र यो सम्मान अनि सम्वर्धना कार्यक्रमको निम्ति हाम्रा भलेन्टियर साथीहरूलाई तत्पर रहिदिने र विशेष गरेर यस कार्यक्रमलाई अगाडि बढाउन भन्दा पहिले हामीले आयोजकको पक्षबाट एउटा सम्मान पत्र सहित परिवारहरूलाई प्रदान गर्न गइरहेका छौँ र सर्वप्रथम हामी त्यो सम्मान पत्र यस अवसरमा पढेर सुनाउन गइरहेका छौँ र यसको निम्ति म 40 नम्बर नारी शक्तिका अध्यक्ष श्रद्धेय गुरुआमा सुशीला गुरुङज्यूलाई यस डायस अघि निम्त्याउन चाहन्छु।
सम्मान पत्र सेवामा शहीद परिवार प्रणाम। वीरहरू अमर मात्र होइनन्, पूजनीय पनि हुने गर्छन्। विशेष नेपाली भाषी भारतीय गोर्खाहरूको पनि भारतीय संविधानले प्रदान गरेको क्षमता अनुसारको देशभित्र प्रस्तावित गोर्खाल्यान्ड राज्य निर्माणको ठोस सङ्घर्ष र आन्दोलनहरूले सफलता हासिल नगरेको तितो सत्य नै रहिआएको छ भने 80को दशक यताको समयले पनि लगभग 3 दशक पार गरिसकेको छ। उक्त पटक पटक गरिएको सङ्घर्ष र आन्दोलनहरूमा शहीद बनेका हाम्रा वीर सपुतहरूको बलिदानले कुनै न कुनै समय, काल र परिस्थितिमा अवश्यै साकार रूप लिनेछ भन्ने हाम्रो विश्वास छ। गोर्खा शहीद दिवसको पुण्यतिथिमा हामी हाम्रा वीर शहीदहरूलाई सम्झना सहित नमन र श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूको पूजा गर्छौँ।
ती वीर सपुतहरूको परिवारलाई सम्मान जनाउने अवसर पाउनु हाम्रो पनि सौभाग्य नै हामी ठान्दछौँ भने यहाँले पनि गोर्खा जातिको निम्ति ती वीरहरू जन्माउने परिवार हुन पाउनलाई सौभाग्य नै ठानिदिने हाम्रो निवेदन पनि छ। समस्त हाम्रा वीर सपुतहरूमा हामी गर्व गर्छौँ भने उनीहरूप्रति हामी सधैँ नतमस्तक रहनेछौँ। नमन। मिति 27 जुलाई 2022, स्थान शहीद वेदी परिसर पेदोङ। समस्त 40 नम्बर समष्टिको जनताको पक्षमा कमल सुब्बा अध्यक्ष, 40 नम्बर समष्टि समिति, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एवं जीटीए सभा कार्यकारी सभासद। दिलीप प्रधान सचिव, 40 नम्बर समष्टि समिति, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। धन्यवाद।
श्रद्धेय गुरुआमालाई सम्मानपत्र पठन गरिदिनु भएकोमा धन्यवाद टक्र्याउँदै हामी शहीद परिवारहरूलाई सम्मान यस सम्मानपत्र सँगै सम्मान जनाउन गइरहेका छौँ र म यहाँबाट शहीद परिवारको नामहरू उच्चारण गर्दै जानेछु र उहाँहरूलाई अगाडि आइदिने निवेदनसँगै हामी यो सम्मानपत्र अनि सम्मान जनाउने कार्यक्रम गर्नेछौँ। र सर्वप्रथम
पनि न्युज
2017 सालमा भएको सङ्घर्ष अथवा क्रान्तिमा शहीद बन्नुभएका शहीद दावा भोटियाको परिवार पक्षलाई सर्वप्रथम हामी
औ औ
यस श्रद्धाञ्जली कार्यक्रमका अध्यक्ष
के
श्रद्धेय दाजु श्री कमल सुब्बाज्यू, जीटीए सभा कार्यकारी सभासदको पक्षबाट सम्मान जनाउनेछौँ।
फोटो दिनु? यो तिम्रो भर्खरभन्दा आधी घन्टा अगाडि। ल ल ल सर पनि आएको छ तिम्रो? सर पनि आएको छ है? जनक पनि छ।
पेदोङबाट हजुरहरू अगाडि।
हेलो, यसपछि हामी 80को दशकमा भएको क्रान्तिमा शहीद बन्नुभएका शहीद वीरबल लेप्चाज्यूको परिवार पक्षलाई सम्मान जनाउनेछौँ र यसको निम्ति म पेदोङ युवा परिवारका अध्यक्ष श्रद्धेय सर डुकछिरिङ भोटियाज्यूलाई, सरी डुकछिरिङ लेप्चाज्यूलाई यहाँ आएर शहीद वीरबल लेप्चाज्यूको परिवारलाई सम्मान जनाइदिने हार्दिक अनुरोध गर्दछु। यसरी नै शहीद नरबिन मुखियाज्यू बिस्माइल उहाँको परिवारलाई सम्मान जनाइदिनु हुन पनि पेदोङ युवा परिवारका सचिव श्रद्धेय सर रूपन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हेलो, यसपछि हामी शहीद वीरबहादुर सुब्बा बिस्माई निवासीका परिवारलाई सम्मान जनाउनेछौँ र यसको निम्ति म कालिम्पोङ जिल्ला हिल तृणमूल पार्टीका सचिव श्रद्धेय श्री पालन भुटियाज्यूलाई विनम्र आग्रह गर्दछु। यसपछि शहीद दिलीप तामाङ पेडोङ बजारका परिवार पक्षलाई हामी सम्मान जनाउन गइरहेका छौँ र यसको निम्ति म उपस्थित सन्त जर्ज उच्चतर माध्यमिक पाठशालाका भूतपूर्व शिक्षक श्रद्धेय सर श्री गणेश प्रधानज्यूलाई विनम्र आग्रह गर्दछु। यसपछि हामी शहीद सङ्गीता प्रधान लोवर मेन्सु निवासीका परिवारलाई सम्मान जनाउनेछौँ र यसको निम्ति म ग्रेस स्कुलबाट आउनुभएका प्रतिनिधि शिक्षिकालाई हार्दिक अनुरोध गर्दछु। श्रद्धेय छिरिङ म्याडमज्यू, ओके, माफ गर्नुहोला, सेन्ट जेभियर्स इङ्ग्लिस स्कुल। यसपछि हामी शहीद टेम्पो छिरिङ लेप्चा लोवर नियम मेरोङका परिवारलाई सम्मान जनाउनेछौँ र यसको निम्ति म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 40 नम्बर समष्टि समितिका महासचिव श्रद्धेय साथी दिलप प्रधानज्यूलाई आग्रह गर्दछु। यसपछि हामी शहीद लाखमान तामाङ लोवर नियम मेरोङका परिवारलाई सम्मान जनाउनेछौँ र यसको निम्ति म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 40 नम्बर समष्टि समितिका उपाध्यक्ष श्रद्धेय दाजु श्री अर्जुन गुरुङज्यूलाई हार्दिक निवेदन टक्र्याउँदछु।
यसपछि हामी शहीद वीरबल मोक्तान लोवर न्यू मेरोङ निवासीका परिवारलाई सम्मान जनाउनेछौँ र यसको निम्ति म समष्टि समितिका सहसचिव श्रद्धेय दाजु श्री मोहन बर्देवाज्यूलाई हार्दिक निवेदन गर्दछु। यसपछि हामी शहीद गणेश तामाङ लोवर न्यू मेरोङ निवासीका परिवारलाई सम्मान जनाउनेछौँ र यसको निम्ति म 40 नम्बर समष्टि नारी शक्तिका अध्यक्ष सुशीला गुरुङज्यूलाई हार्दिक निवेदन गर्दछु। हेलो। यसपछि हामी शहीद भगतराम राई कास्योङ निवासीका परिवारलाई सम्मान जनाउनेछौँ र यसको निम्ति म समष्टि समिति 40 नम्बर समष्टि नारी शक्तिका सचिवा श्रद्धेय दिदी सङ्गीता गुरुङज्यूलाई हार्दिक निवेदन गर्दछु। हेलो। यसपछि हामी अन्तमा शहीद वीरबहादुर राई कास्योङ निवासीका परिवारलाई सम्मान जनाउनेछौँ र यसको निम्ति म 40 नम्बर समष्टि युवा शक्तिका अध्यक्ष श्रद्धेय दाजु श्री सछिरिङ भोटियाज्यूलाई हार्दिक निवेदन गर्दछु। र यसरी सम्वर्धना जनाउने कार्यक्रम पश्चात आजको यस पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्ने हेतु हामीले विभिन्न पाठशालाका विद्यार्थी अनि पार्टीका साथीहरूलाई कविताको शब्दहरूबाट पनि श्रद्धाञ्जली अर्पण गरिदिन आग्रह गरेका थियौँ। यसुसले हामी कार्यक्रमको अर्को चरणमा कविता पठनपट्टि गइरहेका छौँ र म सर्वप्रथम हाम्रा पार्टीका सक्रिय सदस्य कास्योङ निवासी श्रद्धेय भाइ श्री मिलन दाहालज्यूलाई आग्रह गर्दछु र यसपछि उपस्थित सेन्ट जेभियर्स स्कुलका विद्यार्थी श्री अनमोल लोहारज्यूलाई पनि तयार भएर बसिदिने म आग्रह गर्दछु। धन्यवाद।
हेलो हेलो ठिक। हेलो। आज 27 जुलाई गोर्खा शहीद दिवस हामी मनाइरहेका छौँ र विशेष गरी दार्जिलिङ पहाडभरि नै त्यस्ता 86को दशकमा चर्किएको आन्दोलनमा आफ्नो माटोको निम्ति अनि आफ्नो जातिको निम्ति प्राण उत्सर्ग गरेर हाम्रो निम्ति शहीद हुनुभएका सम्पूर्ण शहीद परिवारहरूप्रति हामी नतमस्तक बन्दै सबै शहीदहरूलाई हार्दिक श्रद्धाञ्जलीको दुई शब्द भन्न चाहन्छौँ। र आजका यस शहीद श्रद्धाञ्जली कार्यक्रमका सभापति, उपस्थित विशिष्ट वर्गहरू, शिक्षक शिक्षिकाहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू अनि यस श्रद्धाञ्जली समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण गोर्खे आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई म गोर्खे अभिनन्दन टक्राउँदै सोझै मेरो छोटो कविता पाठ गर्न लागिरहेको छु र मेरो कविताको शीर्षक छ हे वीर शहीदहरू हो। हे वीर शहीदहरू हो, यो बर्खे झरीमा पहिरोसँगै बगेको भल जस्तै, यो बर्खे झरीमा पहिरोसँगै बगेको भल जस्तै आज पनि धमिलो छ तिम्रा सन्तानहरूको घर संसार। मुसाले खोलेको भौरीहरूमा खेतको पानी हराए जस्तै हराएको छ जातिको चिन्हारी खुट्याउने औजार। हो, मुसाले खोलेको भौरीहरूमा खेतको पानी हराए जस्तै हराएको छ जातिको चिन्हारी खुट्याउने औजार। राजनीतिको ओखलीमा चेप्टिएको चिउरा जस्तै, राजनीतिको ओखलीमा चेप्टिएको चिउरा जस्तै चेप्टिएको छ तिम्रो सपना। भोक र तिर्खाले व्याकुल, भोक र तिर्खाले व्याकुल काकाकुल बनेका छन् सबै। भोको पेट र गरिबीको कारण शहीद हुन केही बेर छैन। भोको पेट र गरिबीकै कारण शहीद हुन केही बेर छैन। त्यसैले जाति भन्दा रोटी ठुलो बनेको छ। अहिले जाति भन्दा रोटी ठुलो बनेको छ। जातीय चिन्हारी भन्दा पिउने पानी बुनियादी बनेको छ। जेठा बाजे, हाम्रा जेठा बाजे सडक नभएको कारण बोराको झुलुङ्गोमै शहीद भए। हाम्रा जेठा बाजे सडक नभएको कारणले बोराको झुलुङ्गोमै शहीद भए। अन्तरी भाउजू व्यथा लागेर अबोध बच्चासँगै शहीद बनिन्। अनगन्ती भ्रूण हत्या भयो जन्मिए शहीद बनिने डरले। अनगन्ती भ्रूण हत्या भयो जन्मिएर शहीद बनिने डरले। पुरुषका वीर्यहरू नपुंसक बनिसके तिम्रो सपना अधुरो बनेपछि हे शहीदहरू हो। पुरुषका वीर्यहरू पनि नपुंसक बनिसके तिम्रो सपना अधुरो बनिसकेपछि हे शहीदहरू हो। हे वीर आत्माहरू हो, तिम्रा सन्तानहरूलाई उठ्न देऊ। हे वीर आत्माहरू हो, तिम्रा सन्तानहरूलाई उठ्न देऊ, भोक मेटाउन देऊ, प्यास मेट्न देऊ। हे वीर महान आत्माहरू हो, तिम्रा सन्तानहरूलाई उठ्न देऊ, प्यास मेट्न देऊ, भोक मेटाउन देऊ, बलियो बन्न देऊ, टेक्न देऊ, दरो गरी समाउन देऊ, आना सुखी कमाउन देऊ। हो, टेक्न देऊ, दरो गरी समाउन देऊ, आफ्ना सुखी कमाउन देऊ अनि जातिको निम्ति अन्तिम युद्ध जित्ने आशीर्वाद देऊ, अनि जातिको निम्ति अन्तिम युद्ध जित्ने आशीर्वाद देऊ। हे शहीदहरू हो। धन्यवाद।
हेलो, मिलन भाइलाई आफ्नो कविताको माध्यमबाट श्रद्धाञ्जली चढाउने शब्दहरूको निम्ति धन्यवाद टक्र्याउँदै म सेन्ट जेभियर्स स्कुलबाट विद्यार्थी नानी श्री अनमोल दोवालज्यूलाई आफ्नो कविता यहाँ पेश गरिदिन हुन पनि आग्रह गर्दछु भने यसपछि सन्त जर्ज उच्चतर माध्यमिक पाठशालाबाट आउनुभएका वङचुक शेर्पा नानीलाई पनि तयार भएर बसिदिने आग्रह गर्दछु।
आज 27 जुलाई शहीदहरूको पुनः स्मरण गर्ने दिन। यहाँ उपस्थित सम्पूर्णमा म सन्त जेभियर पाठशालाको छात्र अनमोल लोहारबाट हार्दिक अभिवादन जनाउँदैछु। शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। हजुरहरू समक्ष म एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक शहीद दिवस। उठ नेपाली दाजुभाइ, उठ दिदी बहिनीहरू, उठ नेपाली दाजुभाइ, उठ दिदी बहिनीहरू, कम्बर कस्न थाल अब व्यर्थ बिते दिनहरू, कम्बर कस्न थाल अब व्यर्थ बिते दिनहरू। भोटो अनि खुर्पेटोको पोसाकामा उभिएर शहीद दिवस मनाऊ अब एकतामा बाँधेर, शहीद दिवस मनाऊ अब एकतामा बाँधेर। जगाइदिए प्रजातन्त्र प्राण राखी धरापमा, जगाइदिए प्रजातन्त्र प्राण राखी धरापमा, प्राण पखेरी उडी गयो विद्रोहीको विस्फोटनमा। रसाएका शहीदका आँखा पुछिदिन हिँडौ अब, शरीर मात्र रह्यो यहाँ सौन्दर्य थप्न जुट अब। प्रभात यहाँ उषाका किरणसँगै प्रगतितर्फ अघि बढौँ, अत्याचारको अन्त गर्दै अन्यायको विरुद्ध लडौँ, अत्याचारको अन्त गर्दै अन्यायको विरुद्ध लडौँ। देशको रुना होइन हो, विकासको मार्ग दर्शन देखाउँ, शहीदहरूको सपना बोकी सबैले शान्तिको दीप जलाऊ, शहीदहरूको सपना बोकी सबैले शान्तिको दीप जलाऊ। राष्ट्रको चोखो मायालाई मनको तालमा भिजाउँ, फट फट बोल्ने जिब्रो होइन काम गर्ने हात फिजाउँ, फट फट बोल्ने जिब्रो होइन काम गर्ने हात फिजाउँ। आन्दोलनको लस्कर तानी निर्कुञ्चार अन्तै गरौँ, विकास र उन्नति नै नेपाली प्रमुख संस्कृति ठानौँ, विकास र उन्नति नै नेपाली प्रमुख संस्कृति ठानौँ। बादल गरौँ जनतासँग शान्तिको नै कामना, शान्ति नमक चेली जन्माउँ ठुलो ठुलो गाउँ सहरमा, शान्ति नमक चेली जन्माउँ ठुलो ठुलो गाउँ सहरमा। धन्यवाद।
विद्यार्थी नानी अनमोल लोहारज्यू सन्त जेभियर स्कुलको पक्षबाट यहाँ कविता पेश गरिदिनु भएकोमा हामी धन्यवाद टक्र्याउँदछौँ र सन्त जर्ज उच्चतर माध्यमिक पाठशालाको पक्षबाट नानी वङचुक शेर्पा ज्यूलाई आफ्नो कविता यहाँ पेश गरिदिने म आग्रह गर्दछु भने यसपछि सन्त जर्ज उच्चतर माध्यमिक पाठशालाबाट रिप्नम लेप्चाज्यूलाई र त्यसपछि टेन्डबर्ड्स स्कुलबाट अमृत शिवकोटी नानीलाई पनि तयार भएर बसिदिने म आग्रह गर्दछु।
आजको यस श्रद्धाञ्जली सभामा म वंशु शेर्पा, सन्त जर्ज उच्चतर माध्यमिक विद्यालयको नवौँ कक्षाको छात्र तपाईँहरूको समक्ष स्वरचित कविता वाचन गर्न गइरहेको छु र कविताको शीर्षक छ शहीद। संस्कारी र शहीद हुन्छ गोर्खाली छोरो, लोकहितको निम्ति शहीद भई मर्दछ। शहीद भए त के भो राष्ट्रको छोरो, फेरि सयपत्री भई आँगनीमा फुल्दछ। हाँस्न म सक्छु, दुई पल बाँच्न म सक्छु, तर शहीदलाई म भुल्न सक्दिनँ। बाबा र आमा सन्तान शहीदको देख्छु, अमर छोरो शहीदलाई तर म मरेको देख्दिनँ। राजा महाराजा मरे जीवनको जन्जिर तोडेर, शहीद पनि उसै गए सबै नै छोडेर। मानिस त सबै मर्नु नै पर्छ संसार छोडेर, शहीद मरे संसार छोडे तर इतिहास छोडेर। मानिस त सबै मर्नु नै पर्छ संसार छोडेर, शहीद मरे संसार छोडे तर इतिहास छोडेर। धन्यवाद।
वङचुक शेर्पा नानीलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै रिप्नम लेप्चा सन्त जर्ज उच्चतर माध्यमिक पाठशालाबाटै यहाँ कविता राखिदिनु हुन पनि म आग्रह गर्दछु।
आजको यस सभामा उपस्थित हुनुहुने सबैजनालाई मेरो हृदयदेखि नै नमन गर्दछु। आजको यस श्रद्धाञ्जली सभामा म एउटा कविता पढ्न गइरहेको छु अनि मेरो कविताको शीर्षक छ अमर शहीद। आकाशमा चम्किरहेका ताराहरू बिहान किन देखिँदैनन् र शहीद रोइरहेको भित्रबाट बाहिर किन देखिँदैनन् र? शहीदको भेटी तातो रगतको धारा कसले पो बुझ्न सक्छन् र शहीद रोइरहेको भित्रबाट बाहिर कसले देखिन्छ र? कहिले झुकेनन् ती शिरहरू, अन्तिम साससम्म रोकेनन् ती खुकुरीहरू, माटोमा मिले ती वीर जवान, लाखौँ खोसिए पवित्र सिन्दुरहरू। ढाल बोकेर बस्यौ तिमी शत्रु सेनाहरूको अगाडि, सुख शान्ति जीवन र परिवारलाई त्यागेर पछाडि। वर्षमा एक दिन मात्र किन हुन्छ समान त्यो पवित्र रगतको? वर्षमा एक दिन मात्र किन हुन्छ समान त्यो पवित्र रगतको? प्रजातन्त्र त मानव एउटा शब्द मात्र रह्यो, मर्दैछ हेर योगदान शहीदको। प्रजातन्त्र त मानव एउटा शब्द मात्र रह्यो, मर्दैछ हेर योगदान शहीदको। धन्यवाद।
रेतनाम लेप्चा नानीलाई पनि आफ्नो कविता यसरी पठन गरेर श्रद्धाञ्जली अर्पण गरिदिनु भएकोमा धन्यवाद टक्र्याउँदै र अन्तमा टेन्डरबर्ड्स स्कुलबाट अमृत शिवकोटी नानीलाई पनि आफ्नो कविता पठन गरिदिनु हुन पनि म आग्रह गर्दछु।
आजको यस श्रद्धाञ्जली दिवसमा उपस्थित हुनुभएका सबैजनालाई मेरो नमस्कार। म अमृत शिवकोटी टेन्डरबर्ड्स विद्यालयबाट 11 श्रेणीको विद्यार्थी। आज श्रद्धाञ्जली दिवसको उपलक्ष्यमा एउटा सानो कविता पाठन गर्न लागिरहेको छु र मेरो कविताको शीर्षक छ शहीदहरूको सम्झनामा र यसको लेखक हुनुभएको छन् भूपी शेरचन। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सिपाही मरेर नगए। ओठमा हाँसो गालामा लाली तब आउँछ जगतको, ओठमा हाँसो गालामा लाली तब आउँछ जगतको, देशको वीरले भेटी शहीदले जब चढाउँछ रगतको, देशको वीरले भेटी जब शहीदले लगाउँछ रगतको। घाँटीमा फाँसीको माला गाँसी वीरले हाँस्दा, घाँटीमा फाँसीको माला गाँसी वीरले, हेलो हेलो हेलो, घाँटीमा फाँसीको माला गाँसी वीरले हाँस्दा, घाँटीमा फाँसीको माला गाँसी वीरले हाँस्दा, मातृभूमिको चरण ढोगी भाग्दछ दास्दा, उम्रन बोट कसैले बिउ छरेर नगए। हामीले खाने प्रत्येक गाँसमा छ रगत शहीदको, हामीले खाने प्रत्येक गाँसमा छ रगत शहीदको, हामीले फेर्ने प्रत्येक सासमा छ रगत शहीदको, हाम्रो मुटुको हरेक चालमा छ धड्कन शहीदको, हाम्रो खुसीको प्रत्येक पलमा छ जीवन शहीदको, पाउने थिएनौ खुसी तिमीले छाडेर नगए। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। धन्यवाद।
अमृत शिवकोटी नानीलाई पनि आफ्नो कविता पठन यहाँ गरिदिनु भएकोमा धन्यवाद टक्र्याउँदै साँच्चै शहीदहरू अमर हुन्छन्, पूजनीय हुन्छन्, र उहाँहरूलाई सम्झना गर्नको निम्ति, उहाँहरूबाट प्रोत्साहन पाउनको निम्ति विभिन्न माध्यमबाट उहाँहरूलाई जिउँदो राखिने कार्य गरिएको हुन्छ। र सम्पूर्ण नानीहरूले आज त्यसरी नै कविताको माध्यमबाट शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो र कविताको माध्यमबाट धेरै कुराहरू भनिएको छ। सो कुरोलाई हामीले चिन्तन मनन गर्ने र आगामी दिनमा जुन चाहिँ हाम्रो विषयवस्तु छ त्यसमा हामी सजग रहने हामी अपिल गर्दछौँ। र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अन्तमा आजको यस कार्यक्रममा आमन्त्रित पाठशालाहरूबाट विद्यार्थी नानीहरू, प्रतिनिधि शिक्षक शिक्षिकागण उहाँहरू पाल्नुभयो। यसको निम्ति हामी उहाँहरूलाई आयोजक को पक्षबाट धन्यवाद टक्र्याउँछौँ। र यसरी नै शहीद परिवारहरूबाट सँगसँगैमा सङ्घ संस्था, ग्राम पञ्चायत कार्यालय जति पनि हामीले निमन्त्रण गरेका थियौँ उहाँहरू यस श्रद्धाञ्जली कार्यक्रममा पाल्नुभयो। यसको निम्ति हामी उहाँहरू सबैलाई धन्यवाद टक्र्याउँछौँ। र यसरी नै पार्टी पक्षबाट सम्पूर्ण नेतृत्व, कार्यकर्ता जो जति पनि यस श्रद्धाञ्जली कार्यक्रममा पाल्नुभयो उहाँहरूलाई हामी धन्यवाद टक्र्याउँछौँ। र यसरी नै व्यापारी सङ्गठन आदिबाट पनि प्रतिनिधि यस अवसरमा यस पुण्यतिथिमा पाल्नुभयो, उहाँहरूलाई पनि हामी धन्यवाद टक्र्याउँछौँ। प्रेस, साउन्ड सिस्टम सबैलाई पनि हामी धन्यवाद टक्र्याउँछौँ। र अन्तमा आजको यस श्रद्धाञ्जली कार्यक्रमका अध्यक्ष, एक्जिक्युटिभ सभासद जीटीए सङ्घ 40 नम्बर समष्टि समितिका अध्यक्ष श्रद्धेय दाजु श्री कमल सुब्बाज्यूलाई आफ्नो सम्बोधन राख्नुहुँदै सधन्यवाद आजको यस श्रद्धाञ्जली कार्यक्रमको अन्त भएको घोषणा पनि गरिदिनु हुन भनी म आग्रह गर्दै उहाँलाई यस डायसमा निम्त्याउँदछु। धन्यवाद।
र आज 27 जुलाई शहीदहरूलाई श्रद्धाञ्जली दिने कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शहीद फ्यामिलीका सदस्यगण, साथै गणेश सर, हाम्रा पदम सर, साथै हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 40 नम्बर समष्टिका सम्पूर्ण नेतृत्ववृन्द, भातृ सङ्गठनका सम्पूर्ण युवा मोर्चा, नारी मोर्चा, सम्पूर्ण भातृ सङ्गठन, विद्यार्थी मोर्चा, लेबर युनियन, सबै सबै भातृ सङ्गठनका हाम्रा नेतृत्वगण अनि सदस्यगण, साथै जति पनि आमन्त्रित हाम्रा सङ्घ संस्थाका पदाधिकारीगण र सबै सबैलाई म गोर्खे अभिनन्दन टक्राउँदै, मलाई शहीद दिवसमा यहाँ बेसी भन्न केही छैन, कारण हामीले शहीदहरूलाई केही दिन सकेका छैनौँ। उहाँहरूले जुन सर्वस्व बलिदान दिनुभयो हाम्रो लागि, तर हामी जति पनि पहाडमा बसेका हामी गोर्खे सन्तानले हामी उनीहरूलाई केही दिन सकिरहेको छैनौँ, ताकि उनीहरूको सपना गोर्खाल्यान्ड हो। र हामीले धेरै आन्दोलन गर्यौँ, 86मा गर्यौँ, 2007मा आएर गर्यौँ, 70मा धेरै धेरै दुई तिनवटा आन्दोलन भइसक्यो, तर खालि शहीद बनाउने आन्दोलन मात्र भएको जस्तो लाग्छ। र हाम्रो पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अब हामी शहीद बनाउँदैनौँ भनेर हामीले घोषणा गरेका छौँ।
कसैको नानीहरूलाई पुरा बनाएर छोड्दैनौँ भन्ने हामीले प्रतिज्ञा लिएको छौँ। र हामीले अब शहीद बनाउन होइन, शहीदको सपनालाई साकार गर्ने पक्षमा बौद्धिक क्रान्ति गरेर, बम पड्काएर होइन, थाना चलाएर होइन, लाइब्रेरी जलाएर होइन, कसै अपोजिसनको घर जलाएर होइन, तर अब बौद्धिक आन्दोलन गरेर हामी शहीदहरूको सपना पुरा गर्नेपट्टि हामी लाग्छौँ भनेर हाम्रा अध्यक्ष श्रीमान अनित थापाज्यूले पहिलाबाटै भनिसकेको छ। र उहाँकै कर्मलाई, उहाँकै वचनलाई हामी पछ्याउँदै 40 नम्बर समष्टि पनि हामी वही प्रण गर्छौँ कि अब हामी शहीद बनाउँदैनौँ, अब हामी शहीदको सपनालाई पुरा गर्छौँ भन्ने तपाईँहरूलाई प्रतिश्रुति दिँदै तपाईँहरू बिदा लिन चाहन्छु। र सम्पूर्ण शहीदहरूलाई फेरि पनि 40 नम्बर समष्टि साथै मेरो आफ्नो पक्षबाट हार्दिक श्रद्धाञ्जली टक्राउँदै तपाईँहरूको यो सर्वस्व बलिदान गोर्खा पहाडको लागि, गोर्खे सन्तानको लागि कहिले पनि खेर जाने छैनौँ र हामी खेर जाने दिने छैनौँ भन्ने प्रतिश्रुति राख्दै तपाईँहरू बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड। र अन्तमा यो सभा पनि, यो शहीद श्रद्धाञ्जली कार्यक्रम पनि यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
बस्छ होला उनीहरू त कि।